दशैं अथवा बडा दशैं नेपालीहरूको महान चाड हो र यसलाई नेपालकै राष्ट्रिय चाडको रूपमा पनि मनाइने गरेको छ। दशैंलाई ठाउँ विशेष बडा दशैं, दशहरा, विजयादशमी तथा नवरात्र, आयुध पूजा आदि पनि भन्ने गर्दछन्। विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदाको दिनदेखि पूर्णिमासम्म 15 दिन दशैंलाई एउटा उत्सवको रूपमा मनाउने गर्दछन्। आजको समाजमा हामीले मान्दै गरेको दशैंलाई कसैले पौराणिक ग्रन्थको आधारमा अलौकिक र जादुगरी शक्ति भएको देवी देवताको किंवदन्तीको आधारमा व्याख्या गर्दछन् त कोही यस किंवदन्तीभित्र पनि लुकेका वैज्ञानिक आधारहरू खोतल्दै अनि केलाउँदै व्याख्या गर्दछन्। त्यसैले दशैंलाई पौराणिक अथवा वैज्ञानिक आधार जसरी व्याख्या गर्दा पनि यसको महत्त्व आजको समयमा अधिक रहेको छ। दशैंको वैज्ञानिक पक्षहरूको बारेमा म अर्को विशेष भिडियो तयार पार्दैछु। आउनुहोस् यो भिडियोमा चर्चा गरौँ दशैंका पौराणिक केही रोचक प्रसङ्गहरूबाट। दशैं संस्कृत शब्द दशमीबाट अपभ्रंश हुँदै दशैं बनेको हो। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म 15 दिन धुमधामसँग मनाइने यो चाड आश्विन शुक्ल प्रतिपदाको दिन जमरा राखी सुरु गरिन्छ, जसलाई घटस्थापना भनिन्छ र यसै दिनबाट नवरात्र पनि सुरु हुन्छ। 9 दिनसम्म नवरात्र विधिले प्रत्येक दिन फरक फरक देवीहरूको पूजा गरिन्छ। प्रतिपदाको दिनदेखि शक्तिका 9 रूपहरू क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा गर्दै चण्डी पाठ गरिन्छ र त्रिशक्ति महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आजा र आराधना गरिन्छ। आश्विन शुक्ल पक्षको दशमी दिन नै दशैंको प्रमुख दिन हो र यसलाई विजयादशमीको नामले पनि चिनिन्छ। देवी पुराण अनुसार सत्ययुगमा महिषासुर नाम गरेका महापराक्रमी दैत्य थिए, जुन रम्म गरेको दानवको छोरा थियो भने भैँसीको गर्भबाट जन्म लिएको थियो। महिषासुरले कठोर तपस्या गरी ब्रह्माबाट स्त्री बाहेकको हातबाट नमर्ने वरदान पाएको थियो। पछि महिषासुरले स्वर्गमा आक्रमण गरी सबै देवताहरूलाई त्राही त्राही बनाएको थियो। महिषासुरबाट डराएका देवताहरू ब्रह्मा, विष्णु र शिवको शरणमा पुगे। सबै देवताहरूको छलफलपछि उनीहरूले आ आफ्नो शक्तिपुञ्ज निकाले, जुन शक्तिपुञ्जहरू एकीकृत भई शक्ति स्वरूपा नवदुर्गा भगवतीको रूप धारण गरे। यो चण्डिका रूपी भगवतीलाई अम्बिकाको नामले पनि चिनिन्छ। त्यसपछि भगवतीले महिषासुरसँग आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म 9 दिन घमासान युद्ध गरे र चण्डिका देवीले महिषासुरको वध गरिन् र दशौं दिन विजय उत्सव मनाइयो। त्यसैगरी दशैंको अर्को प्रसङ्ग पनि जोडिएको छ। श्रीमद् देवी भागवत र तुलसीकृत रामायण अनुसार श्रीराम र लङ्केश्वर रावणबीच घमासान युद्ध भयो, तर पराक्रमी वीर रावणलाई पराजित गर्न सकेनन्। त्यसपछि शक्ति स्वरूपा भगवती दुर्गाको आह्वान गर्न सुरु गरे। चैत्र शुक्ल प्रतिपदादेखि नवमीसम्म फरक फरक शक्ति स्वरूपा देवी भगवानीको उपासना गर्दै युद्ध गरे। अन्ततः नवदुर्गा भवानीको कृपाले भगवान श्री रामले नवमीको दिन साँझ लङ्केश्वर राक्षस रावणको वध गरे। सोही विजयको उमङ्ग, हर्ष र खुसी दशमीको दिन बिहानदेखि मनाउन थालियो। तर चैत्र महिनामा धेरै गर्मी मौसम हुने भएकोले दशैंलाई असोज महिनामा सारिएको हो भन्ने आकलन पनि गर्न सकिन्छ। प्रतिपदादेखि कोजाग्रतसम्म 15 दिन दशैं मनाइए पनि घटस्थापनादेखि नवमीसम्म नवरात्र र दशमीको दिनलाई दशैं भन्ने चलन छ। दशैंको 15 दिनमध्ये पहिलो दिन घटस्थापना, सातौं दिन फुलपाती, आठौं दिन महाअष्टमी, नौौं दिन महानवमी र दशौं दिन विजयादशमी नै दशैंका प्रमुख दिनहरू हुन् र यी दिनहरूको महत्त्व अधिक रहेको पाइन्छ। घटस्थापना यो दिन दीप, कलश, गणेश र देवीको स्थापित गरी पूजा आरती तथा नैवेद्य अर्पण गरिन्छ। यसै दिन गहुँ, जौ र धान मिसाएर जमरा पनि राखिन्छ। दुर्गा पूजनको पहिलो दिन गोरुमा सवार, दाहिने हातमा त्रिशूल र देब्रे हातमा कमलको फूल रहेको हिमालयको घरमा जन्म लिएकी शैलपुत्री देवीको पूजा गरिन्छ। नवरात्रको दोस्रो दिन भगवती दुर्गाजीको ब्रह्मचारिणी रूपको ध्यान र पूजा गरिन्छ।
सती देवीले देह त्याग गरेपछि हिमालयको घरमा जन्म लिएकी पार्वतीले महादेव पति पाऊँ भन्दै ब्रह्मचर्यमा रहेर कठोर तपस्या गर्नुहुन्छ र शैलपुत्रीको अर्को नाम ब्रह्मचारिणी रहन जान्छ। नवरात्रको तेस्रो दिन सिंहमा सवार 10 भुजा भएकी, शिरमा अर्धचन्द्रको धारण गरेकी, समग्र स्वरूप घण्टा जस्तो भएको, सधैँ युद्ध मुद्रामा रहने चन्द्रघण्टा देवीको पूजन तथा आराधना गरिन्छ। नवरात्रको चौथो दिन आफ्नो हाँसोद्वारा समस्त ब्रह्माण्डको उत्पत्ति गर्ने जगत जननी आदि शक्ति स्वरूपा भवानी दुर्गा देवी कुष्माण्ड माताको पूजा तथा आराधना गरिन्छ। नवरात्रको पाँचौं दिन चार हात भएकी, दायाँ र बायाँ माथिल्ला दुई हातमा फूल र काखमा षडानन कुमारको बाल रूपलाई समाउनु भएकी, बायाँतर्फका तल्लो हातले वरमुद्रा धारण गरेकी, हिउँ जस्तै सेतो वर्ण भएकी, सिंहमा सवार भई भ्रमण गर्ने शक्ति स्वरूप स्कन्द माताको पूजा गरिन्छ। नवरात्रको छैटौँ दिन कात्या ऋषिको कुलमा जन्म लिएकी, चार हात भएकी, दायाँतिरको दुई हातले अभय र वर मुद्रा धारण गरेकी, बायाँतिरका दुई हातले तरबार र कमलको फूल लिएकी, सिंह वाहन भएकी, सुन जस्तै टल्कने अत्यन्त देदीप्यमान भगवती कात्यायनीको पूजा आराधना तथा ध्यान गर्ने गर्दछन्। कात्यायनी देवीका साधकहरूले आज्ञा चक्रमा ध्यान लगाउने गर्दछन्। कन्याहरूले कात्यायनी देवीको पूजा गर्दा छिटो विवाह हुने विश्वास पनि गरिन्छ। नवरात्रको सातौं दिन विनाशिनीका रूपमा अवतरण भएकी, चार हात भएकी, दुर्गाका अन्य रूपभन्दा निकै डरलाग्दो स्वरूप भएकी, चार हात भएकी कालरात्रि स्वरूपको पूजा आराधना गरिन्छ। शास्त्रीय विधान अनुसार सम्पूर्ण नियम पालन गरी पवित्र भएर एकचित्तले कालरात्रिको साधना उपासना गर्नाले कहिल्यै दुःख र दरिद्रमा परिँदैन भन्ने शास्त्रमा उल्लेख गरेको पाइन्छ। नवरात्रको आठौं दिन चार हात भएकी, सेतो वस्त्र लगाएर वृषभमा चढेकी दुर्गा भवानीको अत्यन्त शान्त रूप महागौरीको पूजा आराधना गरिन्छ। नवरात्रको नौं दिन चार हात भएकी, जसमध्ये दायाँतर्फका दुई हातमा गदा चक्र तथा बायाँतर्फका दुई हातमा शङ्ख र कमल पुष्प धारण गरेकी भवानी दुर्गाको सिद्धिदात्री स्वरूपको पूजा आराधना गरिन्छ। यसै दिनबाट घटस्थापनादेखि दैनिक रूपमा गरिने सप्तशती वा देवी भागवतको पाठ पनि पूर्ण हुन्छ र यसै दिनमा हवन पनि गरिन्छ। सिद्धिदात्री देवीको चार हात र सिंह वाहनले सबैमा अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्रकाम्य, ईशित्व र वशित्व गरी 8 सिद्धि प्रदान गर्छिन्। सोह्र सामग्रीले भगवती दुर्गा र अरू देवीहरू तथा देवताको पूजा गरी 9 दिनसम्म गरेको पूजाको कामनामा कुनै त्रुटि भयो कि भनी त्यसलाई पुरा गर्न तामाको थालीमा चन्दनको अष्टदल लेखी त्यसमा बीचमा माटाका देवीका 3 प्रतिमा वा राता अक्षरका 3 थुप्रा राखी बीचमा अपराजिता देवी, दाहिनेतिर जया देवी, देब्रेतिर विजया देवीको आह्वान र सोह्र सामग्रीले पूजा गरी यथाशक्ति हवन गरी जमरालाई पूजा गरी अनि भगवती दुर्गा अन्य देवी देवताहरूलाई चढाई आरती र पुष्पाञ्जली गरिन्छ। यति गर्नाले कसैले पनि आफूमाथि विजय गर्न सक्दैन भन्ने धार्मिक विश्वास छ। त्यसपछि निम्न मन्त्र पढ्दै चन्दन, अक्षता, फुल छर्कँदै माफी माग्दै दुर्गा भगवती र अन्य देवी देवतालाई विसर्जन गरी उठाएर अन्यत्र राख्नुपर्दछ। आह्वानं न जानामि न जानामि विसर्जनम पूजां चैव न जानामि क्षम्यं परमेश्वरी। यसपछि देवीका मूर्तिहरू र नवपत्रिकालाई बाजा गाजा वा बौद्धिक मन्त्र पढी जलाशयमा लगी सेलाई त्यसपछि घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइन्छ अनि घरका मूल मान्छेले भगवतीको प्रसाद स्वरूप अबिर र दहीमा मुछेको चामलका टीका निधारमा, जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिन्छन् अनि सपरिवार नातेदार कहाँ तथा मान्यवर कहाँ दसैँको लागि तयार पारिएको नयाँ लुगा लिई टीका लगाउन जान्छन् र टीका लगाउँदा दिने आशिष। आयु द्रोणसुते श्रियो दशरथे शत्रुच्यं राघवे ऐश्वर्य नहुषे गतिश्च पावने मनश्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
अर्थात् द्रोणपुत्र अश्वत्थामाको जस्तो दीर्घायु, दशरथ राजाको जस्तो श्री सम्पत्ति प्राप्त होस्, भगवान रामको जस्तो शत्रु नाश हुन्, नहुष राजाको जस्तो ऐश्वर्य, पवन सुत हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलधर बलरामको जस्तो बल, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कीर्ति तपाईमा प्राप्त होस् भनी मान्यजनहरूबाट आशीर्वाद लिइन्छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासको लागि टीका लगाइन्छ। मजिठोको रातो रङमा गाईको दुधको दहीले रङ्गाएको रातो सेतो।